सेवा अनि नमस्ते सम्पूर्ण साथीहरूमा, welcome back to my YouTube channel। साथीहरू, फेरि पनि सदा झैँ आज पनि नयाँ दिन अनि नयाँ भिडियोको साथमा हजुरहरूको समक्ष उपस्थित भइसकेको छु। साथी, हजुरहरूले मेरो भिडियो स्किप नगरिकन हेरिदिनु हुनेछ अनि हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ भनेर आशा लिएको छु साथीहरू। अनि आशा गर्दछु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि मैले चाहिँ मेरो भिडियो स्टार्ट चाहिँ नानीलाई स्कुल पुर्याएर आउँदैछु, म बाटोमा घरमा आइपुग्न लागिसकिसकेँ। अनि आजको भिडियो के कस्तो हुन्छ हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला अनि माया देखाइदिनु होला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू। फाइनली साथीहरू, म चाहिँ घरमा आइपुगिसकिसकेको छु। अनि खाना चाहिँ नानीले मात्रै खाएर हिँडेको, अनि मुमा र मैले चाहिँ खाएकै छैनौँ। अनि मुमा र म चाहिँ अब खानुपर्ने हुन्छ खाना। अनि त्यही हो। को आइरहेछ? के छ देमा?
खोइ त अम्बक।
ए, ऊ त भाइलाई दिएको टिपेर दुई दाना अम्बक खेर गएछ, खानु पर्यो।
कुन भाइ?
अनि तपाईँलाई मकै दिनु भन्नुभएको
खै हो, त्यो ढुकुर आइरहेको छ।
यहाँनिर होस् न त ल।
ल ल, त्यो धेर खाँदैन त्यत्रोले।
ए, ढुकुर आएछ अरे साथीहरू, अनि मकै दिनु अरे कि देमाले चाहिँ। देमा चाहिँ यहाँ यसरी बसिराख्नु भएको छ।
म त ल्याउँदैछु अम्बक।
अनि म चाहिँ यहाँ घर आइपुगिसकिसकेँ। अब मुमा र म चाहिँ घरि मुमा भन्छु, घरि देमा भन्छु, बोलाउन पर्दाखेरि चाहिँ देमा भन्छु, नानीले मुमा भन्छ नि त, अनि त्यही भएर म चाहिँ मुमा भन्नु मन लाग्छ।
कुन भाइ भयो? त्यो महिलाले उल्टो लाएर अर्कै लाएर त्यो रातो सफा गर भने त्यसो गर्नु पर्यो।
कसले देमा,
त्यो केटीहरूले सबै सफा गर्दा गर्दा गर।
कसले भन्नुभएको? दा
अरू त्यो केटीहरूले हौ त मुत्ने ठाउँ हुँदैमा गनाएर।
ए, अनि छोरी मान्छे भनेको छोरी मान्छे नै हुन्छ, छोरा मान्छे भनेको छोरा मान्छे।
छोरा मान्छेहरूलाई गराउँदैन, फोहोर हुँदैन।
उनीहरूलाई के बसेर सु गर्नु पर्दैन, जथाभावी सु गरिदियो। अनि
गर्ने गर्छ नि, उसो सर गर्छ त सफा।
अब खाना खाऊँ ल देमा। अब हामी चाहिँ खाना खानेवाला छौँ साथीहरू। म चाहिँ खाना खान्छु होला, मुमालाई पनि दिन्छु होला भन्ने छ। अनि यता चाहिँ घर बनाउँदैछन्, त्यही हो। आजको मौसम चाहिँ यस्तै छ है, मौसम नदेखाइकन चाहिँ चित्त बुझ्दैन कि मौसम चाहिँ यस्तो छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। म चाहिँ पसिना सरी भएँ नानीलाई स्कुल पुर्याएर फर्किँदाखेरि। अनि त्यही हो साथीहरू, आज के गर्छु कसो गर्छु तपाईँहरूले भिडियोमा नै देख्न सक्नुहुनेछ। सकेसम्म क्याप्चर गर्ने कोसिस गर्छु। ड्याङ ड्याङ र डुङडुङ गरेर यस्तै हल्ला खल्ला हुन्छ, अनि त्यसपछि भिडियो बनाउन पनि मनै लाग्दैन क्या साथीहरू। अनि त्यही माथि पनि मेरो पुरानो च्यानलै बिग्रिएर झन् कस्तो अल्छी भइरहिराखेको छु। अनि त्यही हो, ड्याङ ड्याङ डुङडुङ भएर पुरै बाहिरको आवाजहरू मात्रै लिन्छ क्या भिडियोमा, अनि धेरै हल्ला खल्ला हुन्छ, अनि त्यही भएर। ल अब हामी चाहिँ खाना खानेवाला छौँ। हामी चाहिँ अब खाना खानेवाला छौँ। म चाहिँ फटाफट कपडा चाहिँ चेन्ज गर्नेवाला छु। बाहिर एकदमै हल्ला छ साथीहरू होइन। अनि रुमको हालत चाहिँ यस्तो बनाएर राखेको छ, अब यो सबै साफ गर्नुपर्ने हुन्छ। कपडाहरू खोलेर त्यत्तिकै राखेको छ, चामराक चुम्रुक बनाएर बेडहरू सबै साथीहरू। सो अनि म चाहिँ यहाँनिर छु, अनि त्यही हो, अब चाहिँ खानुपर्ने हुन्छ खाना। ट्या ट्या ट्या। ओके साथीहरू, हामी चाहिँ खाना खान लागेको है। अब खाना खाँदैछौँ मुमा र म चाहिँ। यता हुनुहुन्छ मुमा।
म छु यता, यता हुनुहुन्छ हाम्रो मुमा। हामी चाहिँ खाना खायौँ ल। अब खाना खाइसकिसकेपछि फेरि भेट्नुपर्छ। ए साथीहरू, म चाहिँ यहाँ माथि कपडा धुनको लागि आएको थिएँ। अनि कपडा चाहिँ मैले यसरी धोइसकिसकेर पनि सुकाइसकेको छु। अब चाहिँ म तल जानेवाला छु साथीहरू। अनि आजको मौसम देख्न सक्नुहुनेछ, यस्तो भइराखिराखेको छ। अनि यता चाहिँ हेर्नु न साथीहरू, ड्याङ ड्याङ र डुङ डुङ ड्याङ ड्याङ र डुङ डुङ गरेर हल्ला र खल्ला। अनि भिडियो बनाउने वातावरणै छैन क्या साथीहरू। अनि त्यही भएर मैले चाहिँ बनाइनँ अघि पनि। अनि आकाश चाहिँ यस्तो भइराखिराखेको छ है, त्यही हो। अनि म चाहिँ यहाँ तल जान लागिराखेको छु। कुखुरालाई चारो दिएँ अनि तल जान लागेको म चाहिँ। मुमा चाहिँ सुतिराख्नु भएको छ नि त सिटिङ रुममा। अनि सुसु पनि आयो होला, अनि सुसु गराउने हो, कपडा बोकेर जाँदैछु साथीहरू। त्यही हो, एकदमै ड्याङ ड्याङ र डुङ डुङ गरेर मुमा चाहिँ उठेर ट्याप हेरिराख्नु हुँदै रहेछ। अनि अब म जुसहरू बनाइदिन्छु। अलिक टाउको दुखेर मलाई चाहिँ कस्तो भएको छ क्या साथीहरू, टाउको दुखेर कपडा पनि मैले लिएर आएको छु। आधी कपडाहरू चाहिँ मैले सुकाएँ, टाउको दुखेर मर्न आँटिसकेको छु साथीहरू। म चाहिँ चस्मा पनि लगाएकै छुइनँ। त्यही हो साथीहरू, सुसु आयो होला। अनि चस्मा चाहिँ यसरी खोल्नु पर्ने हुन्छ, कसले यसरी खोल्नुहुन्छ चस्मा चाहिँ, अनि यसरी लगाउनु पर्ने हुन्छ क्या। चस्मा चाहिँ यसरी खोलेर यसरी लगाउनु पर्ने हुन्छ, सिक्नुहोस् है मसँग। त्यही हो साथीहरू। अनि आजभोलि चाहिँ मैले नानीलाई स्कुल खाजा पुऱ्याउन गएको छुइनँ क्या। अनि गर्मी छ नि त धेरै, अनि दिउँसो चाहिँ म उतै क्यान्टिनमै खाउला भनेर आउँछु। उसले चाहिँ क्यान्टिनको चाहिँ खाना मान्दैन क्या। अनि त्यही भएर बेलुका चाहिँ फेरि म लिन जान्छु नानीलाई। साथीहरू, मेरो हात गल्यो, अब फटाफट मुमाको लागि चाहिँ जुस बनाइदिनु पर्ने हुन्छ। अनि त्यसपछि भेटौँला, म के काम गर्छु कसो गर्छु हजुरहरूलाई देखाउने नै छु भनिराखेको छु। तर यस्तो यस्तो दुखेर चाहिँ कस्तो भइराखिराखेको छ, रेस्ट गरौँ जस्तो नै भइराखिराखेको छ है। अनि के गर्छु कसो गर्छु तपाईँहरूलाई देखाउँछु नि ल। आयो,
सेतै फुलेर
फेरि तपाईँको नङ त कति तिखो तिखो छ, बिलेट जस्तै क्या।
लाग्नेछ।
यतानिरको चाहिँ फुटेछ।
पातलो पानी न
पहिला त काट्नै पर्थेन होला नि त्यसमा।
पानीहरू चलाउँदा घाँस दाउरा गर्दा त पर्दैन, कतिखेर दैलेन्छ दिएर।
इन्दिरा दिदी हुँदाखेरि काटिदिनुहुन्थ्यो।
यहाँको मको उठायो कि खायो ढुकुर परायो।
उठाएँ, उठाएर तल कुखुरालाई फ्याँकिदिएको।
ए खै जुकाले कि के हो, कुखुरा पनि बढ्दैन नि,
खै जुकाको औषधि उखो त्यसमा दिएको भयो। आयो,
सबै तिम्रै लुगाले सजाउ
के
नङ्ग्रा
मेरो पनि पातलो छ नङ, गइहाल्छ,
पानी नौ।
धेरै गहिरो काट्नु हुँदैन।
मेरो लुगामा पो लाग्यो कि क्या। साथीहरू, मैले चाहिँ आज भिडियो फेरि पनि गर्नलाई एकदमै अल्छी लागेर अल्छी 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 भइराखिराखेको छु नि त म चाहिँ। अनि फेरि पनि मैले चाहिँ आज भिडियो कन्टिन्यू गरेको छु साथीहरू। अनि अचेलभरि चाहिँ फेरि म नानीलाई खाजा पनि पुऱ्याउन जाँदिनँ कि, पहिला पहिला त पुऱ्याउन जान्थेँ। यो मेरो खुट्टामा घाउ भएदेखि चाहिँ मैले खाजा पुऱ्याउन गएको छुइनँ साथीहरू। अनि आज पनि मैले तपाईँहरूको माझमा चाहिँ भिडियो कन्टिन्यू गरेको छु। मैले चाहिँ हिजो भिडियो अलिकति मात्रै गरेको थिएँ क्या, अनि एन्ड पनि गरिनँ। अनि होस् आज कन्टिन्यू नै गर्छु भनेर मैले एन्ड गरिनँ हिजो। अनि मैले तल बोडीहरू रोपेको थिएँ, अनि त्यो पनि भिडियो बनाइनँ क्या साथीहरू। अनि त्यही हो साथीहरू, जे हुन्छ राम्रैको लागि हुन्छ। यति अल्छी भएको छु कि साथीहरू, यति अल्छी भएको छु। अनि अचेल चाहिँ मेरो स्वर पनि अलिकति भाँसिएको छ। अनि बाहिर चाहिँ भिडियो बनाउने वातावरण नै छैन क्या, ड्याङ ड्याङ र डुङडुङ गरेर यस्तो हल्ला छ साथीहरू। अनि म चाहिँ आज एकदम अल्छी भएर बसिराखेको छु, किन हो किन त्यो पनि थाहा छैन साथीहरू। अहिले भर्खरै सुतेर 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 उठिरहेको छु। अब माथि कुखुरालाई चारो दिन जानेछु अनि आउनेछु, मुमालाई जुसहरू बनाएर दिन्छु। त्यति नै हो मेरो काम आज। अनि भरे के गर्छु कसो गर्छु म तपाईँहरूलाई भिडियोमा देखाउँछु। हस्, ओके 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 साथीहरू, तर स्किप नगरिकन मेरो भिडियो चाहिँ हेरिदिनु होला। अनि हेरेर साथ सपोर्ट अनि माया चाहिँ गरिदिनु पर्ने हुन्छ भनेर भन्न चाहन्छु साथीहरू। अनि त्यही हो, अनि एकछिनको बादमा चाहिँ भेट्नुपर्छ तपाईँहरूसँग। ओके, देख्न सक्नुहुनेछ साथीहरू, मैले चाहिँ यहाँ यसरी पानी ठिक्क पारेको छु कि, अनि यसलाई यसरी तानेर दिनुपर्ने हुन्छ यो कुखुराहरूलाई। अनि हाम्रो चारो छ यहाँनिर, ग्यालिनमा चारो छ। अनि चारोलाई नि यसरी खनाइदिनु पर्ने हुन्छ, धेरै छैन, अनि थोरै चारो दिए पनि पुग्छ क्या साथीहरू। अनि भिडियो बनाउन चाहिँ एकदमै अल्छी गरेको छु मैले चाहिँ, एकदमै अल्छी गरेको छु। कपाल सपाल टक्क टाकटुक बाँधेर म माथि आइसकिसकेको छु। अनि यतापट्टि चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले, यतापट्टि चाहिँ जेनेरेटर ल्याएर गरङ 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 बनाइराख्नु भएको छ क्या। अनि कसरी चाहिँ भिडियो बनाउने वातावरण हुन्छ त अनि साथीहरू, तपाईँहरू आफै सोचिदिनु होला। अनि म एकदम अल्छी अल्छी भएको छु। अल्छी किन भएँ भन्दाखेरि मलाई फेरि ड्रामा हेर्ने लत बसेको छ है। अनि ड्रामा हेऱ्यो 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 हेऱ्यो, झन् हेऱ्यो झन् मजा आउने, झन् हेऱ्यो झन् मजा आउने। अनि भिडियो बनाउन नै यस्तो भयो क्या मेरो स्वर, भिडियो बनाउन नै एकदमै अल्छी लाग्ने क्या, बिर्सिने त्यस्तो भइराखिराखेको छ। अनि तपाईँहरूलाई म देखाउँछु ल नजारा। यता देख्न सक्नुहुनेछ यी यसरी ड्याङ ड्याङ र डुङडुङ गरिराख्नु भएको छ क्या, पुरै फर्माहरू ठोकेर। अनि स्वर पनि कस्तो भइराखिराखेको हो, मेरो त छ्या भाँसिएको जस्तै भइराखिराखेको छ। अनि त्यही हो साथीहरू, यता बनाउने उता बनाउने, घ्यार घ्यार र घुरघुर आवाज आएर है कस्तो हुने क्या, डिस्टर्ब न डिस्टर्ब हुने। अनि भिडियो पनि खासै बोलेकै नसुनिने, अहिले फेरि घ्यार गराउन थालिहाल्नु भयो त्यहाँनिर। अनि त्यही हो साथीहरू, अनि यस्तै भइराखिराखेको छ। अनि आकाश चाहिँ एकदमै पुरै रिसाइराखिराखेको छ। अब कतिखेर पानी बरररर पर्छ थाहा छैन। अनि मैले चाहिँ मेरो हिजोको काम चाहिँ ऊ त्यो हो साथीहरू, मैले त्यहाँनिर बोडी रोपेर छाङ्राहरू लगाएर मैले त्यहाँनिर झुल टाँगिदिएको छु। झुल भन्दाखेरि पनि त्यो हुन्छ नि बार्ने झुल जस्तै हुन्छ नि, हो त्यो चाहिँ मैले बारिदिएको छु। त्यो पनि पुरानो भएर मक्किसकिसक्यो क्या साथीहरू। अनि डेमाको चित्त त बुझाउनु पर्यो नि होइन, त्यही हो, चित्त बुझाउनको लागि भए पनि त्यो टाँगेको छु। अनि यताबाट होटलबाट आउँछ जेनेरेटरको आवाज उस्तै, अनि यता झ्यार झ्यार गर्नुहुँदैछ, त्यो त के गर्नुभएको हो त्यो थाहा भएन साथीहरू है। अनि मैले चाहिँ भिडियो पनि बनाउन पाइराखिराखेको छैन। अनि मौसमको कुरा गर्नुहुन्छ भने दमकमा हावा चलिराखेको छ अहिले, कुल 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 भइराखिराखेको छ। हिजो चाहिँ गर्मी थियो, अस्तिको दिन चाहिँ एकदमै गर्मी थियो फेरि। अनि आज पनि बिहान त अलिअलि घाम लागिराखेको थियो, तर बादलले पुरै जितिदिएको छ आज चाहिँ, त्यति तातो महसुस गर्मी महसुस चाहिँ भएको छैन, एकदमै शीतल महसुस भइराखिराखेको छ। देख्न सक्नुहुनेछ आकाश यस्तो भइराखिराखेको छ। सो अब त्यही हो साथीहरू, अब मेरो कामहरू चाहिँ फटाफट गरेर अब मुमालाई खाजा बनाएर दिनुपर्ने हुन्छ। के कसो हुन्छ म तपाईँहरूलाई देखाउने नै छु साथीहरू। हिजोको भिडियो चाहिँ एडिट गरौँ भनेर भनेको थिएँ, तर ड्रामा हेरेर नै मेरो जिन्दगी बितिसक्यो, मेरो समय नै बितिसकिसक्यो। अब चाहिँ म मेरो काम फटाफट गर्नेछु अनि तपाईँहरूसँग भेट्छु। ओके साथीहरू, मैले चाहिँ यहाँ मुमाको लागि जुस बनाइदिइसकिसकेको छु। अनि अब चाहिँ हामीले खाजा खानुपर्ने हुन्छ साथीहरू। अब हामी खाजा खान्छौँ ल। ओके साथीहरू, म चाहिँ मुमाको लागि फेरि यहाँनिर हिजो दिदीले लिएर राख्नु भएको थियो कि यो कोला, अनि कोला लगिदिनेवाला छु, कोला खानुहुन्छ अरे होइन। अनि त्यसपछि मेरो चाहिँ त्यहाँनिर रोटी छ, अनि एउटा एप्पल पनि मैले ठिक पारेको छु साथीहरू। अनि एप्पल खान्छु। अनि त्यसपछि म मुमाको लागि चाहिँ कोला लगेर जानुपर्ने हुन्छ। यतापट्टि झ्यार गरेर एकदमै आवाज आइराखिरहेको छ क्या साथीहरू जेनेरेटरको। अनि मलाई चाहिँ भिडियो गर्न पनि एकदमै बोर लागिरहेको छ। अनि मैले चाहिँ यहाँनिर दुईवटा कोला ठिक्क पारेको छु मुमाको लागि। अनि म पनि एप्पल त्यहाँनिर ठिक्क पारेर राखेको छु स्याउ। अनि म पनि स्याउ खानेवाला छु। मुमाको लागि चाहिँ यहाँ छ कोला
सुगरको त कान्छी पहिले हो।
दिएको छु मैले चाहिँ मुमालाई दिइसकेँ। अनि मुमाले चाहिँ सु गर्नु पर्थ्यो कान्छी भनेर भन्नुहुँदैछ है। अनि अब म सु गराउँछु मुमालाई। अनि त्यही हो, अहिले चाहिँ फेरि एकदमै मौसम चेन्ज भइसकिसकेको छ साथीहरू। अनि मौसम चाहिँ कस्तो भएको छ भने नि यतापट्टि देख्न सक्नुहुनेछ है तपाईँहरूले, यी पुरै अहिले चाहिँ बदलिगयो क्या मौसम, यस्तो घाम लागिरहेको छ। हेर्नु न साथीहरू, यता पनि ड्याङ ड्याङ र डुङडुङ ऊ त्यो घरमा है, ऊ त्यो घरमा ड्याङ ड्याङ र डुङडुङ गर्नुहुँदैछ। अनि फेरि यता पनि देख्न सक्नुहुनेछ, ऊ त्यहाँनिर माथि त्यो अम्बिका आन्टीहरूको घरमा खै के मन्दिर सन्दिर के के बनाउनु भएको अरे, त्यहाँनिर ऊ मान्छे हिँडिराखेको, कलर लगाइराखेको देख्नु भएको छ है। पुरा बोरा बोराहरू सबै त्यहाँनिर राखिराख्नु भएको छ क्या काम गरेर। अनि त्यही हो, हाम्रो लिचीको पत्ताहरू चाहिँ यति धेरै फैलिसक्यो। अनि चारैतिरबाट यहाँनिर चाहिँ हल्ला खल्ला भइराखिराखेको छ। अनि मैले चाहिँ भिडियो बनाउन नै सकिरहेको छुइनँ। म यहाँनिर किन आएको भन्दाखेरि साथीहरू, मैले चाहिँ यो चिज लिनु आएको, यो चिज हो। मुमालाई सु आयो अरे, अब म चाहिँ यो लगेर सु गराउनु पर्ने हुन्छ होइन। अब म चिल्लो राख्दैछु। अब यहाँ यसमा फेरि टोकरी हाल्नुपर्ने हुन्छ क्या साथीहरू। अघि चाहिँ मैले सु फ्याँकेर टोकरी चाहिँ यता टोइलेटमा राखिराखेको थिएँ। अनि देख्न सक्नुहुनेछ पानी जमेर यस्तो भइराखिराखेको छ। यो पनि साफ गर्नुपर्ने छ। मेरो काम कति धेरै छ यहाँ हेर्नु न, पानी यहाँबाट नगएर खत्तम भयो क्या साथीहरू, पानी नगएर खत्तम भइराखिराखेको छ। मुमाको सुले च्यापिसकिसक्यो होला जस्तो लाग्छ। यसलाई लगाउने हो यता भित्र। कुनै कुनै कुरा त कस्तो लाग्दै लाग्दैन क्या साथीहरू, यसलाई मिलाएर लगाउनु पर्ने हुन्छ। फाइनली मैले चाहिँ लगाइसकेँ, अब यसलाई भित्र लग्नु पर्ने हुन्छ। अब साथीहरू म चाहिँ चल्दिएको नानी लिनको लागि म चाहिँ चल्दैछु है साथीहरू। अब नानी लिएर आउँछु, अनि त्यसपछि चाहिँ मैले के के गर्छु कसो गर्छु फेरि देखाउने छु तपाईँहरूलाई। अनि त्यही हो साथीहरू, बिहान चाहिँ पानी पर्ला जस्तै भएको थियो, अहिले चाहिँ यस्तो भइराखिराखेको छ मौसम। ओके साथीहरू, म चाहिँ नानीलाई लिएर घर आइपुगिसकिसकेको अवस्था। म चाहिँ नानीलाई घर लिएर आइसकिसकेँ साथीहरू। अब त्यही हो, कुखुराको उसुली पनि थोरै छैन। थके साथीहरू, पसिनाले मर्ने बेला भयो अब, त्यही हो।
ए तिम्रो बेराभित्र पसेछ क्यार कुखुरो?
अनि आज चाहिँ के गर्नु,
ऊ बेराभित्र होइन कि बाहिर भित्र हो?
कहाँबाट पस्छ त यो?
ओ भित्र
कहाँ छ कुखुरा चाहिँ त्यहाँभित्र?
ओ चिकन सेतो बाले सेतो
मम्मी पानी, मम्मी पानी, मम्मी पानी,
खै म देखिनँ है,
मम्मी पानी हौ,
बेरा बाहिरै हो नि।
होइन।
मम्मी
खै छोड न, गर्मीले मर्ने बेला भयो। आउने बित्तिकै कुखुरा भित्र भन्नुहुन्छ मुमाले। के गर्नु, गर्मी भएको बेलामा के को कुखुरा न सुखुरा जात होइन नानी?
पानी।
के छ त, म खोलिदिन्छु पानी।
म छोड्दिनँ तपाईँलाई।
फाइनली नानीलाई लिएर म चाहिँ आइसकिसकेँ
No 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 no,
घरमा। अनि त्यही हो साथीहरू, आजको भिडियो के कस्तो भयो, मैले चाहिँ कन्टिन्यू गरेको थिएँ है। अनि के कस्तो भयो स्किप नगरिकन हेरेर साथ दिनुहोला, साथ सपोर्ट गरिदिनु होला, माया देखाइदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला साथीहरू होइन। अनि मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै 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 हजार मुरी धन्यवाद।
मलाई पनि देखाउनु।
अनि फेरि पनि अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ साथीहरू, सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै आजलाई चाहिँ बाई बाई।
Bye
साथीहरूलाई पनि बाई बाई गर, By by.
bye bye.
फेरि अर्को भिडियोमा भेटौँला।